नमस्कार सबैजनालाई। आज चाहिँ म ग्ल्याडियोलस फुल भनेको के हो र यसलाई चाहिँ कसरी लगाउने भनेर चाहिँ थोरै जानकारी दिन चाहन्छु। यसलाई चाहिँ हामी नेपालीमा तरवारी फुल भन्छौँ। हामीले चाहिँ यो फुल करिब 2.5 महिना अगाडि चाहिँ लगाएका थियौँ। यसरी हामीले ड्याङ बनाएका थियौँ। हामीले सुरुमा खेत जुन जमिन तयार गर्दाखेरि चाहिँ के ध्यान दिनुपर्छ भन्दा चाहिँ एकदमै गहिरोसँग चाहिँ यसलाई जमिनलाई चाहिँ खन्नुपर्ने हुन्छ, किनभने यसको जरा जुन एकदमै नरम हुन्छ र जरा यदि साह्रो माटो छ भने चाहिँ राम्रोसँग छेर्न पाउँदैन र राम्रो वृद्धि हुँदैन, जसले गर्दा चाहिँ बोट चाहिँ राम्रोसँग हुर्कन पाउँदैन र फुल पनि राम्रो चाहिँ हुँदैन। त्यही भएर चाहिँ हामीले सुरुदेखि नै एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ। हामीले जमिन तयार गर्दा चाहिँ एकदमै गहिरोसँग खन्नुपर्ने हुन्छ र जमिन गहिरोसँग जोतिसकेपछि चाहिँ हामीले यसरी ड्याङहरू बनाएको चाहिँ राम्रो हुन्छ, किन भन्दा हामीले ड्याङ बनाएर चाहिँ लगायौँ भने चाहिँ हामीले जुनै पनि बिचमा जुन पानी हाल्नेदेखि लगेर गोडमेलदेखि गरेर मल राख्नेदेखि लगेर थुप्रै कार्यहरू हुन्छन्, त्यो चाहिँ गर्न एकदमै सजिलो हुन्छ। र हामीले यसरी ड्याङ बनाएका थियौँ र ड्याङ हाम्रो चाहिँ 60 सेन्टिमिटरको थियो। र यसरी हामीले ड्याङ बनाइसकेपछि हामीले 30 बाई 30 बोट टु बोट 30 सिएम र यसरी रो टु रो, जुन एउटा रो यो भयो हैन, अनि एउटा रो चाहिँ यो भयो। यो रो टु रोमा चाहिँ फेरि हामीले के गरेका छौँ त 30 सेन्टिमिटर र बोट टु बोट पनि 30 सेन्टिमिटर चाहिँ यसरी लगाएका थियौँ। र हाम्रो ड्याङ चाहिँ 60 सेन्टिमिटरको थियो, 30 सेन्टिमिटर यो बिचको भयो र 15 सेन्टिमिटर यता र 15 सेन्टिमिटर उता, यसरी चाहिँ हामीले ड्याङ चाहिँ तयार गरेका थियौँ। र ड्याङ बिच जुन यो जुन खाली ठाउँ छ यसलाई चाहिँ हामीले 30 सेन्टिमिटर चाहिँ हामीले यसरी छोडेका थियौँ र यसरी हामीले ड्याङ तयार गरेका थियौँ। र ड्याङ बनाइसकेपछि हामीले चाहिँ के गरेका थियौँ, यसलाई चाहिँ हाम्रो प्रसारण विधि भनेको यसको जुन प्याजको काना जस्तो हुन्छ हामीले त्यसबाट नै गर्छौँ। त्यसलाई चाहिँ हामीले एउटा म हजुरलाई देखाउँछु। अघि भर्खरै एउटा पख्नु म देखेको थिएँ, एकैछिन म हजुरहरूलाई देखाउँछु त्यो गाना चाहिँ कस्तो हुन्छ भनेर। म यसरी खनेर नै देखाउन गइरहेको छु, हजुरले राम्रोसँग हेर्नुहोला। हाम्रो प्याजको गाना चाहिँ यस्तो ठ्याक्क प्याज जस्तो हुन्छ, हजुरले देख्न सक्नुहुन्छ यहाँ ठ्याक्क प्याज जस्तो हुन्छ हैन। हामीले चाहिँ यसरी यति गहिरोमा चाहिँ हामीले यसरी लगाएका थियौँ, ठ्याक्क प्याज जस्तै हुन्छ, यहाँ हजुरले देख्न सक्नुहुन्छ है, ठ्याक्क प्याज जस्तो हुन्छ। हामीले चाहिँ ठ्याक्क यसको जुन गहिराई जति छ, यो जुन कम जत्रो छ त्यसको चाहिँ ठ्याक्कै डबल जति गहिरोमा चाहिँ हामीले चाहिँ यसलाई लगाएका थियौँ। र यसरी लगाइसकेपछि चाहिँ हामीले यसरी माटोले पुरिदिएर चाहिँ हामीले के गरेका थियौँ, पानी हालेका थियौँ। र यसरी लगाएर पानी हालिसकेपछि हामीले 2-3 दिनको अन्तरालमा चाहिँ पानी हाल्दै गएका थियौँ। र त्यसपछि हामीले फेरि जब टुसा उम्रिसकेपछि दुईटा पात आउँछ, त्यसपछि फेरि पानी राखेका थियौँ र दुईटा पातपछि फेरि चारवटा पात आइसकेपछि पानी राखेका थियौँ। र यसै गरी हाम्रो 3-4 पात आउँदाखेरि चाहिँ यहाँ एउटा समस्या देखिएको थियो, हजुरहरूलाई म देखाउन चाहेँ। हो यसरी रातो रातो यसरी पातमा चाहिँ यसो रातो रातो चाहिँ टिका जस्तो देखिएको थियो। यसलाई चाहिँ हामी रस्ट भन्छौँ। यो चाहिँ एउटा ढुसीले, युरोमाइसिस भन्ने चाहिँ ढुसीले चाहिँ लाग्छ र यो समयमा नै उपचार गरिएन भने एकदमै धेरै खतरनाक हुन्छ। हजुरलाई म देखाउन चाहन्छु, यो हेर्नुहोस् यहाँ बोट यसरी पुरै सुकाइदिन्छ। हामीले त्यही भएर यसलाई चाहिँ के त समयमा नै उपचार गर्नुपर्छ। हामीले चाहिँ यसमा यो उपचारको लागि चाहिँ कपर अक्सिक्लोराइड र मेटल अक्साइड भन्ने चाहिँ दुईटा जुन मिक्स भएको चाहिँ फन्जिसाइड राखेका थियौँ। यो चाहिँ सिस्टमिक फन्जिसाइड हो। यसले चाहिँ राम्रै काम गर्यो र अहिले चाहिँ बोट एकदमै राम्रो, एकदमै हेल्दी देखिएको छ। र अहिले सातवटा लगभग 6-7वटा पात आएको छ। अब बिस्तारै 1-2 पातपछि चाहिँ यहाँ फुल फुल्न चाहिँ सुरु गर्छ। आज मैले फेरि पानी हालेको छु र मैले भन्न बिर्सेँ, जब यसरी 6-7 वटा चाहिँ पात आइसक्छ। त्यसपछि पानी हाल्नु चाहिँ एकदमै आवश्यक हुन्छ, किनभने यतिखेरको जुन स्टेज छ यतिखेर चाहिँ ठिक्क भित्र कोपिला, फुलको कोपिला चाहिँ ग्रो हुन थालेको हुन्छ। त्यतिखेर चाहिँ यदि पानी पाएन भने फुलको क्वालिटी एकदमै घट्छ र किसान चाहिँ लसमा जान सक्छ। त्यही भएर हजुरहरूले चाहिँ यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। हस् त, thank you.